नमस्ते, अन्यगासेयो। म कोरियन भाषा प्रशिक्षक नवराज कार्की, सिनुवा कोरियन ल्याङ्ग्वेज बागबजारको तर्फबाट र मेरो व्यक्तिगत युट्युब च्यानल कोरियन टिचर नवराज कार्की मार्फत हार्दिक स्वागत गर्न चाहन्छु। र आज म तपाईहरुलाई यो रेगो र उरे, र र उर है त, र र उर भन्ने ग्रामर कहाँ कहाँ युज गरिन्छ त्यसको बारेमा तपाईहरुलाई सिकाउन गइरहेको छु। र मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला है त। ओके, हामी सिक्छौँ अब यो र र उर। यो र र उर भन्ने ग्रामर एक्सन भर्बमा मात्रै लाग्छ। यहाँनिर एउटा कुरा सकिहालिन्छ तपाईलाई। र र उर भन्ने ग्रामर केमा लाग्छ रे? एक्सन भर्बमा मात्रै लाग्छ। अनि यो अब ल फाच्छिम र भवेल इन्डिङमा लाग्छ, यो कन्सोनेन्ट इन्डिङमा लाग्छ, यो पनि थाहा भइहाल्यो। अनि यो चाहिँ न अथवा नको लागि हुन्छ, केही गर्नको लागि कहीँ जानु पर्यो है, के गर्नु पर्यो, चल्नु पर्यो है त। कुनै पनि केही गर्नको लागि कतै जानु पर्यो। यसलाई चाहिँ टेन्स, सबै टेन्समा युज गरिन्छ, सिम्पल प्रेजेन्ट, पास्ट हैन, त्यसपछि फ्युचर सबैमा युज गरिन्छ। अरूको लागि पनि बोलिन्छ, आफ्नो लागि पनि बोलिन्छ है त। सबै पर्सनमा प्रयोग गरिन्छ भनेको first person, second person, third person जसलाई पनि बोलिन्छ। यसलाई क्वेसन पनि गर्न पाइन्छ, एन्सर पनि दिन पाइन्छ। पछाडि चाहिँ के आउनु पर्यो? यहाँ खादा, ओदा, थानिँदा जस्ता चल्ने अथवा जाने, आउने, चलायमान क्रिया आउने गर्छ, आउनु नै पर्छ यसमा है। बुझ्नुभयो? र र उर भनेको एक्सन भर्बमा मात्रै जोडिन्छ। केमा रे? एक्सन भर्बमा मात्रै, एक्सन भिएसटी मात्रै जोड्ने। अनि यसको अर्थ यो चाहिँ सबै टेन्समा युज गरिन्छ र सबै पर्सनलाई युज गरिन्छ, क्वेसन पनि गरिन्छ, एन्सर पनि, यो एन्सरमा पनि युज गरिन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। र अब यो यदि फाच्छिम छैन अथवा ल फाच्छिम छ भने चाहिँ हामी के गर्छौँ? ल नहटाइकन के गर्छौँ? र गर्छौँ। के गर्छौँ अरे? र। अनि फाच्छिम छ भने के गर्छौँ? उर। यो चाहिँ ल फाच्छिम छ भने ल फाच्छिममा लेखेको छु मैले, ल फाच्छिममा र भवेल इन्डिङमा अथवा फाच्छिम छैन भने चाहिँ के गर्छौँ हामी? र गर्छौँ र अन्यमा चाहिँ के गर्छौँ? उर गर्छौँ। ओके, सार, सादा भनेको किन्नु, सार, सार भनेको किन्न। अलिकति उदाहरण तल छँदैछ, म देखाउँछु तपाईँलाई। किन्न कतै जानु पर्यो, केही किन्न कहीँ जानु पर्यो। थादा भनेको चढ्नु, थार भनेको चढ्नको लागि अथवा चढ्न, गाडी चढ्न कहीँ जानु पर्यो। मासिदा भनेको पिउनु, मासिर भनेको पिउनको लागि कहीँ जानु पर्यो होटलमा हो। फोदा भनेको हेर्नु, फोर भनेको हेर्नको लागि कहीँ जानु पर्यो। फेउदा भनेको सिक्नु, फेउर भनेको सिक्नको लागि कहीँ जानु पर्यो। हादा भनेको गर्नु अनि हार भनेको गर्नको लागि कहीँ जानु पर्यो। अब हेरौँ ल फाच्छिममा चाहिँ फाल्दा, फाल्दा भनेको बेच्नु अनि फाल्ल गर्छ, फाल्दा भनेको बेच्नको लागि, यो मिच्छुलमा आउँछ है फेरि। फाल्दा भनेको बेच्नको लागि, मान्दुल्दा भनेको बनाउनु अनि मान्दुल्ल भनेको बनाउनको लागि, बनाउनको लागि। फल्दा भनेको कमाउनु, फल्ल भनेको कमाउनको लागि, कमाउनको लागि यो तलको चाहिँ मिच्छुलमा आउने गर्छ। अब फाच्छिम छ भने हामी के गर्छौँ फेरि हेरौँ। मक्तामा फाच्छिम छ, द हटाउँदा मक्ता भनेको खानु, मगुर भनेको खानाको लागि है, खानाको लागि। इक्ता भनेको पढ्नु, इल्गुर भनेको पढ्नको लागि, इल्गुर भनेको पढ्नको लागि। इप्ता भनेको लगाउनु, इबुर भनेको लगाउनको लागि कतै जानु पर्यो। सित्ता भनेको धुनु अथवा पखाल्नु अनि सिसुर भनेको धुनको लागि अथवा पखाल्नको लागि। फाक्ता भनेको ठोक्नु, फाकुर भनेको ठोक्नको लागि अब कतै आफ्नो काम गर्ने ठाउँमा जानु पर्यो है त। पोप्ता भनेको छान्नु, उखेल्नु, निकाल्नु अनि पोबुरा भनेको छान्न, उखेल्न, निकाल्न हामी कतै जानु पर्यो है त। यसरी पहिला यो यति बनाइसकेपछि तपाईँलाई आइहाल्छ है त। यो चाहिँ सबै टेन्समा युज गरिन्छ, एन्सर पनि सोधिन्छ, क्वेसन पनि सोधिन्छ, सबै पर्सनमा युज गरिन्छ। यो चाहिँ एक्सन भर्बमा मात्रै जोडिन्छ भन्ने कुरा ठ्याक्क दिमागमा राख्नुभयो भने सक्यो। अथवा त्यति पनि राख्न सक्नु भएन भने यो र र उर भनेको न अथवा नको लागि, पछाडि के आउँछ? खादा ओदा थानिँदा अनिवार्य आउँछ भन्ने कुरा चाहिँ तपाईँले राख्नु पर्यो है त। ओके, अब यसको उदाहरणहरू छन् त, तर हेरौँ। उदाहरण हेरौँ ल, जस्तो हाक्योए, ग र ग क हुन्छ है। हाक्योए भनेको विद्यालयमा, हाङ्गुगरुल भनेको कोरियन भाषा, खोङ्बु हारा भनेको सिक्नको लागि खायो जान्छु। अर्को याक्कुगे, याक्कुगे भनेको औषधि पसलमा, यागुल भनेको औषधि, सारा भनेको किन्नको लागि खायो जान्छु। छिङ्गुगा साथीले अथवा छिबे भनेको घरमा, साथी चाहिँ घरमा नोल्ल वायो घुम्न आयो है त, घुम्न आयो अथवा डुल्न आयो।
फेख्वाजमेनुन भनेको डिपार्टमेन्ट स्टोरमा चाहिँ मोसुल के, हार भनेको गर्न, खायो भनेको जानुहुन्छ। डिपार्टमेन्ट स्टोरमा चाहिँ के गर्न जानुहुन्छ, यसरी क्वेसन नि सोध्न पायो, सबै टेन्समा पनि आउँछ। अर्को हेरौँ ल। थोसगवाने भनेको लाइब्रेरीमा, छेगुल भनेको किताब, इल्गुर भनेको पढ्नको लागि, खायो भनेको जान्छु। उनेङे भनेको ब्याङ्कमा, थोनुल भनेको पैसा, छाजुर भनेको खोज्नको लागि, खायो भनेको जान्छु भनेको निकाल्नको लागि जान्छु है त। अर्को हेरौँ। सान्छेक हार भनेको ट्रेकिङ गर्न, खोङ्वाने भनेको पार्कमा, खासय भनेको गएँ है त। हिँडडुल गर्न के गर्ने? पार्कमा गएँ। ओसुल भनेको कपडा, सारा भनेको किन्नको लागि, खालकयो जाने छु, खालकयो भनेको जाने छु। यसरी फेरि एकपटक हेरौँ ल। हाक्के स्कुलमा हाङ्गुगरुल कोरियन भाषा, खोङ्बु आएर अध्ययन गर्न खायो जान्छु। थोसा गर्ने लाइब्रेरीमा, छेगुल किताब, इल्गु र पढ्नको लागि खायो जान्छु है त। फेरि हेरौँ। हाङ्गु ओके यागुगे औषधि पसलमा यागुल औषधि सार किन्नको लागि खायो भनेको जान्छु। उनेङे भनेको ब्याङ्कमा, थोनुल पैसा, छाजुर भनेको निकाल्न, खायो भनेको जान्छु। ओके, छिङ्गुगा साथी चाहिँ छिबे घरमा नोल्ल घुम्नको लागि वायो आउनुहुन्छ। सान्छेक हार भनेको हिँडडुल गर्न, जगिङ गर्न, खोङ्वाने पार्कमा, खासयो गएँ, पास्ट टेन्स पनि आयो है त। अर्को हेरौँ। फेक्वाजमेनुन भनेको डिपार्टमेन्ट स्टोरमा चाहिँ मोसुल के हार खायो गर्न जानुहुन्छ, डिपार्टमेन्ट स्टोरमा के गर्न जानुहुन्छ भन्छ। ओसुल भनेको कपडा, सारा भनेको किन्न, खालकयो जाने छु। यो मिरेमा पनि आयो। के अरे? मिरे भनेको भविष्य, यो खग भनेको पास्ट। के अरे? पास्टमा पनि आयो, मिरेमा पनि आयो, यो सिम्पल प्रेजेन्टमा पनि आयो, सबै टेन्समा पनि आयो। क्वेसन नि सोध्न मिल्यो हैन, एन्सर दिन मिल्यो, अरूको लागि नि बोल्न मिल्यो, आफ्नो लागि नि बोल्न मिल्छ। तर पछाडि खाँदा हुँदा थानिँदा अनिवार्य आउनुपर्छ भन्ने कुरा बिर्सिनु भएन भयो भने यहाँहरूले यो मजाले सक्नुहुन्छ। हस्, नमस्ते। म अर्को भिडियोमा फेरि तपाईँलाई अर्को रेगो र उरेगो, रेगो हादा र उरेगो हादा लिएर आउनेछु। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते, खामसाहाम्निदा।